असतो मा सद्गमय।
शिक्षाको नीति, अभ्यास र प्राप्ति।
नेपाली विद्यालय विश्वविद्यालयको पाठ्यक्रम अध्ययन, पाठ्यवस्तु सिकाइ र प्राध्यापन कला।
शिक्षा क्षेत्रमा रहेका तमाम समस्याको पहिचान र समाधानको उपाय।
शैक्षिक उत्पादन, रोजगारी, नेपाली ज्ञान र परम्परामाथि रेडियो नेपालको बहस कार्यक्रम शैक्षिक बहस।
प्रत्येक मङ्गलबार बिहान म टेकराज अवस्थीका साथ केवल रेडियो नेपालमा कार्यक्रम शैक्षिक बहस।
असतो मा सद्गमय।
नमस्कार, शैक्षिक बहसको एउटा अर्को श्रृङ्खलामा सम्पूर्णलाई हार्दिक स्वागत छ। म टेकराज अवस्थी। शैक्षिक बहस सार्वजनिक सेवा प्रसारण रेडियो नेपालको केन्द्रीय प्रसारण र अनलाइनमा psbnepal.gov.np मार्फत संसारभरकै साथ सुन्दै हुनुहुन्छ। शैक्षिक बहसमा हामी शिक्षा क्षेत्रसँग सम्बन्धित रहेर विभिन्न विषयवस्तुमाथि छलफल, बहस र अन्तर्क्रिया गर्दै आइरहेका छौँ। आजको श्रृङ्खला विशेष श्रृङ्खला रहेको छ। रेडियो नेपालले शैक्षिक बहस सुरुवात गरेको 9 वर्ष पुरा गरेर 10औं वर्षमा प्रवेश गरेको छ। यो एक दशकको यात्रामा रेडियो नेपालले थुप्रै विषयहरू उठान गर्यो र थुप्रै विषयवस्तुमाथि छलफल र बहस पनि गर्यो। शैक्षिक बहसको यो एक दशकको यात्रा कस्तो रह्यो र आगामी दिनमा शैक्षिक बहसले उठाउनु पर्ने कुराहरू के के हुन्, यी यावत विषयमा आजको श्रृङ्खला सञ्चालन गर्नेछौँ। यिनै विषयमा छलफल र बहस गर्नका लागि सर्वप्रथम हाम्रो सम्पर्कमा हुनुहुन्छ शैक्षिक बहसको पहिलो कार्यक्रमका पहिलो अतिथि, तत्कालीन अवस्थामा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता र हाल युवा तथा खेलकुद मन्त्रालयका सचिव डाक्टर हरिप्रसाद लम्साल। लम्सालज्यू, यहाँलाई रेडियो नेपालको कार्यक्रम शैक्षिक बहसमा हार्दिक स्वागत छ।
हजुर नमस्कार, धन्यवाद छ।
आजभन्दा 9 वर्ष अगाडि 2073 साल कार्तिक 30 गते रेडियो नेपालले शैक्षिक बहसको यात्रा सुरुवात गरेको थियो। शैक्षिक बहसको पहिलो वक्ताका रूपमा हामीले तपाईँलाई आमन्त्रण गरेका थियौँ। रेडियो नेपालले खास गरी शिक्षामाथि लगातार एक दशकको यात्रा पार गर्दा, एउटा विषयवस्तुमाथि यसरी उठान गर्दा यो यात्रालाई चाहिँ तपाईँ कसरी सम्झिनुहुन्छ?
धन्यवाद छ। सर्वप्रथम त म तपाईँलाई चाहिँ यो रेडियो नेपाललाई मैले किन धन्यवाद दिन चाहन्छु भने शैक्षिक वर्ष सुरु 9 वर्ष पुरा भएर 10औं वर्षमा प्रवेश गर्नुभएछ। यो 9 वर्षको यात्राको लागि धन्यवाद र 10औं वर्षमा प्रवेश गर्दै गर्दा शुभकामना पनि दिन चाहन्छु। अब रह्यो विषय, यो शैक्षिक बहस मैले कसरी हेरेका थिएँ भने मैले सबै अङ्क त सुन्न सम्भव भएन होला, मैले जति मिल्यो मैले सुन्ने क्रममा चाहिँ यसले दुईटा तिनवटा कुराहरू चाहिँ अत्यन्त महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ। एउटा चाहिँ तपाईँले जो अतिथि बोलाउनुहुन्छ उहाँहरूले सरकारको नीति र कार्यक्रमलाई त्यसको व्याख्या गर्ने, त्यसको औचित्य बताउने काम गरेको देख्छु मैले चाहिँ। अब दोस्रो चाहिँ जब सरकारको नीति कार्यक्रमको बारेमा सरकारी पदाधिकारी बाहेक अरूलाई यहाँले अतिथिको रूपमा बोलाउँदाखेरि उहाँहरूले आफ्नो दृष्टिकोण राखेर त्यसले त्यो दृष्टिकोण राख्दै गर्दा पनि दुईटा फाइदा हुन्थ्यो कि एउटा सरकारले फिडब्याक पनि लिन सक्थ्यो, दोस्रो त्यसलाई विभिन्न दृष्टिकोणबाट हेरेर कार्यान्वयनमा सहजता ल्याउने, एउटा सचेतना जगाउने काम गर्न सकिरहन्थ्यो। र म विश्वस्त छु यहाँले चलाएको बहसले यो उद्देश्यहरू पुरा गरेको छ भन्ने चाहिँ लाग्छ।
यो एक दशकको बीचमा थुप्रै घटना परिघटनाहरू भए, खास गरी संविधान निर्माण पछाडि 3 तहको सरकारमा शैक्षिक मुद्दाहरू उठाउने कुराहरू र भूकम्प पछाडिको पुनर्निर्माण पनि यही एक दशकको बीचमा भयो र खास गरी कोरोनाको महामारीको बीचमा पनि सिकाइ निरन्तरताको कुरा पनि यही एक दशकको बीचमा रह्यो र यो बीचमा पनि हामीले थुप्रै पटक विद्यार्थीको सिकाइ निरन्तरताका सन्दर्भमा थुप्रै पटक बहस र छलफल गऱ्यौँ। अब आगामी दिनमा शैक्षिक बहसले उठाउनु पर्ने कुराहरू के हुन्, आगामी दिनका प्राथमिकतामा पर्नुपर्ने विषयहरू चाहिँ के के हुन्?
अब एकदमै सान्दर्भिक प्रश्न उठाउनु भयो। शिक्षा भनेको विषय चाहिँ सधैँ जीवन्त रहन्छ। यसलाई अझ प्रभावकारी कसरी बनाउने, यसको गुणस्तर कसरी सुधार गर्ने, यसलाई अझ सान्दर्भिक कसरी बनाउने भन्ने विषय रहेको हुनाले अबको दिनमा उठाउनु पर्ने विषयहरू यिनै हुन्। र विगतको र अहिलेकोमा शिक्षासँग प्रविधि, कृत्रिम बौद्धिकता जुन जोडिरहेछन् र यो जुन भूमण्डलीकरण चाहिँ यो प्रविधिले चाहिँ झन्झन झन्झन साँघुरो बनाउँदै रहेको हुनाले अबको दिनमा चाहिँ शिक्षामा जुन गुणस्तरको सान्दर्भिकको प्रश्नहरू यथावतै छन्, त्यो निरन्तर रहिरहने चिज हुन्, त्यो कहिले पूर्ण पनि हुन सक्दैनन्। र यो प्रविधिले कसरी असर गर्छ, कृत्रिम बौद्धिकताले कसरी प्रभाव पारिरहेछ, भोलि के होला, हाम्रो शिक्षक, विद्यार्थी, शैक्षिक व्यवस्थापकलाई अझ सचेत बनाएर यसको बारेमा अझ रेस्पोन्सिभ कसरी बनाउन सकिएला भन्ने विषयहरू नै केन्द्रित हुँदाखेरि यो बहस कार्यक्रम चाहिँ जीवन्त बन्न सक्छ भन्ने चाहिँ मेरो दृष्टिकोणमा त्यस्तो लाग्छ।
समय उपलब्ध गराइदिनु भयो। समय र संवादका लागि रेडियो नेपाल कार्यक्रम शैक्षिक बहसको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद।
मैले पुनः धन्यवाद दिन चाहन्छु दुईटा कारणले। पहिलो अतिथि बनाउनु भएको थियो मलाई, त्यसको लागि पनि सम्झनु भयो आज फेरि धन्यवाद, र मेरो अनुभव जुन सेयर गर्ने मौका दिनुभयो त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु।
यसै सन्दर्भमा हामीसँग कुराकानी गर्नका लागि हाम्रो सम्पर्कमा हुनुहुन्छ रेडियो नेपालको शैक्षिक बहसका परिकल्पनाकार एवं झन्डै 7 वर्ष रेडियो नेपालको शैक्षिक बहसको संयोजकको भूमिका निर्वाह गर्नुभएका डाक्टर नवराज लम्साल। लम्सालज्यू, यहाँलाई रेडियो नेपालको कार्यक्रम शैक्षिक बहसमा हार्दिक स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद भाइ।
शैक्षिक बहसले आजदेखि 9 वर्ष पुरा गरेर 10औं वर्षमा प्रवेश गरेको छ। यो एउटा विषयवस्तुमाथि यसरी एक दशकसम्म बहस हुनु, एक दशकसम्म चर्चा परिचर्चा हुनु, यसलाई कसरी लिनुहुन्छ?
यसमा दुईवटा कुरा छन्। एउटा म खुसी व्यक्त गर्छु। म भर्खर कार्यक्रम महाशाखा प्रमुख भएको थिएँ अनि मलाई त्यतिखेर शिक्षामा र स्वास्थ्यमा नयाँ केही गर्न पाए हुन्थ्यो भन्ने लाग्थ्यो। त्यो बेलाको उच्च व्यवस्थापनसँग मैले प्रस्ताव राखेँ र रेडियो नेपालमा हामी धेरैजना सञ्चालकहरू थियौँ। कार्यक्रम हुँदा हुँदै पनि एउटा सपना के थियो भने अहिलेसम्म नबजेको नयाँ स्वरमा शिक्षाको एउटा बहस चाहिँ थालनी गर्न पाए हुन्थ्यो भन्ने मलाई लागेको थियो। शिक्षाको मुद्दा उठाउनु पर्ने कुरा थियो, शिक्षकहरूको कुरा उठाउनु पर्ने थियो, विद्यालय शिक्षाको कुरा उठाउनु पर्ने थियो। एकातिर शिक्षकहरूको कुरा थियो, अर्कोतिर अभिभावकको कुरा थियो, विद्यार्थीको कुरा थियो, शिक्षाको पाठ्यक्रमको कुरा थियो, शिक्षामाथि ऐन बन्नु थियो, ऐनभन्दा माथि संविधान कार्यान्वयनको बेला थियो होइन। अनि त्यसमा एउटा महत्त्वपूर्ण कुरा के थियो भने रेडियोमा धेरै हामी सञ्चालकहरू थियौँ, तर हामीले त्यतिखेर नयाँ भोइस खोजिरहेका थियौँ, नयाँ स्वरमा त्यो चिज जानुपर्ने थियो। संविधान कार्यान्वयनको लागि रेडियो नेपालले सहयोग पुर्याउने खालको कार्यक्रम निर्माण गर्नका निम्ति एउटा नयाँ स्वरको खोजी गरौँ भन्ने मलाई लागिरहेको थियो। तात्कालीन उच्च व्यवस्थापनसँग मैले भने, उच्च व्यवस्थापनले त्यो कुरालाई सहज रूपमा स्वीकार्यो पनि। यो कुरा चाहिँ रेकर्डमा पनि रहोस्, रहनु जरुरी पनि छ। अनि धेरै टेकराजहरू रेडियो नेपाल खोज्दै आए होलान्, तर आज मैले यो कुरा चाहिँ प्रष्ट भन्नुपर्छ। तर रेडियो नेपालले टेकराज अवस्थीलाई खोजेर भाइ शैक्षिक कार्यक्रम चलाउने हो, आउनुहोस् भनेर बोलाएको अवस्था हो। बाहिर कुनै शैक्षिक कार्यक्रममा शैक्षिक मुद्दामा उसले बोलिरहेको, बहस गरिरहेको सुनेपछि मेरो मनमा यतिको भाइले कार्यक्रम राम्रो गर्न सक्छ भनेपछि भाइको नाम के हो भनेर सोधेपछि रेडियोमा ल्याएर शैक्षिक बहस प्रारम्भ गर्दा केही मान्छेहरूले भनेका थिए यो भाइले थेग्न सक्छ 45 मिनटको भनेको थिएँ। मैले म आफै संयोजक भएर यसलाई निरन्तरता दिन्छु भन्दाखेरि त्यो बेला मलाई टेकराज अवस्थीमाथि जुन विश्वास थियो त्यो विश्वास कायम भएर 9 वर्ष पुरा भएको छ। देशको ठुला ठुला शैक्षिक मुद्दाहरूमाथि बहस चलाएको देखेर खुसी पनि लागेको छ। विभिन्न विश्वविद्यालय छन्, विश्वविद्यालयका उच्च पदाधिकारीहरूलाई लिएर विश्वविद्यालयको बहस, विद्यालय तहको शिक्षाको बहस सबै गरेकोमा त्यो एउटा पाटोमा एउटा अवसर पायो भने एउटा तन्नेरीले आफूलाई कसरी अब्बल साबित गर्छ भन्ने हिसाबले यसले म खुसी छु। एक नम्बर 2, रेडियो नेपालको राष्ट्रिय दायित्व निर्वाह गर्नमा शिक्षा र स्वास्थ्यको क्षेत्रमा मूल मुद्दाहरूमा रेडियो नेपाल सधैँ निरन्तर लागिरहेको थियो। अझ सशक्त रूपमा केस्रा केस्रा केलाएर अहिलेको सिद्धान्त अनुसार बिट पत्रकारिता छुट्याए जस्तो कार्यक्रम सञ्चालनको बिट छुट्याउनु पर्ने थियो, त्यसमा पनि हामी सफल भयौँ भन्ने लाग्छ। नम्बर 2। नम्बर 3, रेडियो नेपालमा केही यस्ता केही कार्यक्रमहरू छन्, कोही कतिपय कार्यक्रमहरू चाहिँ भुलुक्क आउँछन्, 2 महिना 4 महिना 6 महिना लहरमा चल्छन् र हराउँछन्, ती चाहिँ थिम विशेषमा हुँदैनन्। तर केही कार्यक्रमहरू चाहिँ निरन्तर रूपमा सञ्चालन हुन्छन्। जस्तो दाहाले गिनीले चलाउनु भएको साहित्य संसार अहिले पनि समाजमा प्रभाव छ, लामो समयसम्म चल्यो। जस्तो मधुबन 27 वर्षसम्म चल्यो, अहिले यो झन् 10 वर्षसम्म चल्यो। यसै गरी अरू केही कार्यक्रमहरू छन्। बाल कार्यक्रम ऊ बेलादेखि अहिलेसम्म निरन्तर चलिरहेको छ, युवा संसार अहिलेसम्म निरन्तर चलिरहेको छ। यसको मतलब के छ भने यसरी निरन्तरता हुनुले चाहिँ श्रोताहरूसँग एउटा अपनत्व पनि हुन्छ, जिम्मेवारी बोध पनि हुन्छ, अनि त्यो संस्थाको एउटा संस्थागत सम्झना पनि हुन्छ, संस्थागत नलेज पनि हुन्छ। कार्यक्रम गर्नु भनेको एउटा कार्यक्रमको लागि कार्यक्रम नभएर कार्यक्रमले चाहिँ एउटा संस्थागत नलेज पनि प्राप्त गर्छ र अघिल्लो पुस्ताले, अघिल्लो सञ्चालकले, अघिल्लो मान्छेले हिजोको कार्यक्रममा, अस्तिको कार्यक्रममा एक वर्ष अघि हामीले के गरेका थियौँ भन्ने कुराको त्यो निरन्तरता रहन्छ, यो प्रभावकारी पनि रहन्छ। शैक्षिक बहसको यो गुणवत्ता देख्दाखेरि चाहिँ मलाई साह्रै खुसी लागेको छ।
तपाईँले भन्नुभयो संविधान कार्यान्वयनको चरणदेखि थुप्रै गतिविधिहरू शैक्षिक बहसले उठान गर्नुपर्ने थियो र त्यो उठान पनि गर्यो। अब शैक्षिक बहसले आगामी दिनमा उठाउनु पर्ने कुराहरू के हुन् र शैक्षिक बहसको आगामी मुद्दाहरू चाहिँ के के हुनुपर्ने हो?
अहिले बाँडिएको छ देश, अहिले देश धेरै बाँडिएको छ। देश हामीले चाहेर नचाहेर, समाजले चाहेर नचाहेर खाडलको बाटो अप्ठ्यारो सुरुङभित्र पसे पसे जस्तो छ। म आशावादी मान्छे हुँ, सुरुङबाट बाहिर एक दिन त निस्किन्छ, निकाल्नु पनि पर्छ। तर अँध्यारो सुरुङमा गए जस्तो आपसी तिक्तता बढे जस्तो छ। अनि एउटा शिक्षालाई शान्ति क्षेत्रको रूपमा सहज रूपमा अगाडि बढाउनको निम्ति अहिले केही परिपत्रहरू भएको छ शिक्षा मन्त्रालयबाट।
त्यो सकारात्मक पनि छ। समाज र समाजका मान्छेहरूले अलिकति ज्यादा राजनीतिकरण भयो शैक्षिक क्षेत्रमा र त्यसलाई सहज बनाएर नयाँ ढङ्गले जानुपर्छ। अबको मुद्दा शिक्षालाई सशक्त रूपमा लानुपर्छ भन्ने जो मुद्दा उठिरहेको बेला छ, यो बेला राजनीतिक कित्ता परिवर्तनले अनि राजनीतिक सत्ता परिवर्तनले अथवा समाजको चेतनाको परिवर्तनले अथवा अहिले हाम्रा पढाइहरू चाहिँ को विषयवस्तु हामीले के पाठ्यपुस्तकमा के कुरा पढाइरहेका छौँ र पढाउनु पर्ने के थियो भन्ने शिक्षाको क्षेत्रको सबभन्दा महत्त्वपूर्ण कडी हो। म त्यति धेरै अरूले भने जस्तो शिक्षकहरू बुढा भए, पुराना भए, विद्यार्थीहरू नयाँ भए, शिक्षकहरूले को चेतनाको स्तरभन्दा विद्यार्थीको चेतना स्तर बढी भयो र कमजोर भयो भनेर भनी त हाल्दिनँ म। तर अब शिक्षकहरूले पनि आफूलाई सम्हालेर समय अनुकूल बनाउनु जरुरी छ। विद्यार्थीहरूलाई पुरानो कुरा, पुरानो संस्कृति र शिक्षाको निरन्तर प्रगति सिकाउन जरुरी छ। त्यो शिक्षाको कुरा गर्दाखेरि शिक्षकको धार र विद्यार्थीको धारको बिचमा पनि खाडल छ, त्यसलाई बिचमा प्रविधि सहितको ज्ञानले सन्तुलनमा जोड्न जरुरी छ एक। अनि नम्बर अर्को के छ भने हाम्रा शिक्षा क्षेत्रमा चाहिँ हामीले विश्वविद्यालयको पाठ्यक्रम बनाउने बेलामा पनि भागबन्डा गर्ने गरेका छौँ। सत्ता गठबन्धनको दलीय भागबन्डा जस्तो पाठ्यक्रम निर्माणमा पनि आस्थाका आधारमा अलिअलि भागबन्डाको छनक आउँछ, समावेशीकरणको छनक आउँछ। हो, त्यो समावेशीकरणलाई सम्मान गर्दा गर्दै एमए पढ्ने विद्यार्थीले कति पढ्न पर्ने हो, मास्टर्स पढ्नेले, ब्याचलर गर्नेले के के कति पढ्न पर्ने हो, अनि प्लस टू अथवा 12 कक्षा सक्ने विद्यार्थीले कति सक्नु पर्ने हो भन्ने कुराको मापदण्ड सहितको शिक्षाको कोर्स परिवर्तन गर्नुपर्ने महत्त्वपूर्ण कुरा छ। शिक्षकहरूको मनोबल बढाउनु पर्ने कुरा छ, भौतिक सुविधाहरू पुर्याउनु पर्ने छ। यी यस्ता महत्त्वपूर्ण कुरामा चाहिँ राष्ट्रिय स्तरको गम्भीर बहस चलाउनुपर्छ। त्यो गम्भीर बहस चलाउनका निम्ति चाहिँ 10 वर्षदेखि शिक्षाको बिचमै शैक्षिक बहस, शैक्षिक बहस भनेर कार्यक्रम चलाइरहेको यस्तो कार्यक्रमले त्यो विषयमा उसले 10 वर्ष पहिलादेखि आजसम्म शिक्षाको मुद्दा के हुँदै आएछ, कसरी विकसित हुँदै आएछ भन्ने कुराको जानकारी राख्छ। त्यो जानकारीको सापेक्षतामा नयाँ मुद्दाहरूलाई सम्बोधन गरेर शिक्षकहरूलाई पनि, शिक्षाका व्यवस्थापकहरूलाई पनि, अभिभावकहरूलाई पनि, विद्यार्थीलाई पनि र समाजका लब्ध प्रतिष्ठित विद्वान बौद्धिकहरूलाई पनि साथमा लिएर उनीहरूको बहसलाई सामूहिक मञ्चका रूपमा अगाडि लान जरुरी छ।
समय उपलब्ध गराइदिनु भयो। समय र संवादका लागि रेडियो नेपाल र कार्यक्रम शैक्षिक बहसको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद।
धेरै धेरै धन्यवाद।
यसै सन्दर्भमा हामीसँग कुराकानी गर्नका निम्ति हाम्रो सम्पर्कमा हुनुहुन्छ रेडियो नेपालका पूर्व कार्यकारी निर्देशक अमरध्वज लामा। लामाज्यू, यहाँलाई रेडियो नेपालको कार्यक्रम शैक्षिक बहसमा हार्दिक स्वागत छ।
धन्यवाद टेकराजी, तपाईँ मार्फत सम्पूर्ण मेरा पुराना आदरणीय श्रोताहरूलाई म नमस्कार भन्न चाहन्छु।
रेडियो नेपालको यो शैक्षिक बहसले आजदेखि 9 वर्ष पुरा गरेर 10औं वर्षमा प्रवेश गरेको छ। रेडियो नेपालको यो शैक्षिक बहसको यो एक दशकको यात्रालाई चाहिँ तपाईँ रेडियो नेपालको पूर्व कार्यकारी निर्देशक भएको नाताले, शैक्षिक बहसको त्यो श्रोता भएका नाताले र तपाईँ आफै रेडियो नेपालमा लामो समयसम्म विभिन्न जिम्मेवारी निर्वाह गर्नुभएको नाताले चाहिँ यो एक दशकको यात्रा चाहिँ कसरी सम्झिनुहुन्छ?
अब शैक्षिक बहसलाई 9 वर्ष पुरा गरी 10 वर्ष प्रवेश गरेको अवसरमा सबैभन्दा पहिले म हार्दिक बधाई दिन चाहन्छु। विशेष गरी यसका सिपालु प्रड्युसर प्रस्तोता टेकराज अवस्थी, जसले हामी सबैले माया गर्छौँ र म व्यक्तिगत रूपमा उहाँलाई भाइ भन्छु। टेकराज भाइलाई पनि विशेष धन्यवाद। र शैक्षिक बहस मार्फत शिक्षा क्षेत्रका विविध विषयवस्तुहरूलाई सुन्ने, मनन गर्ने र व्यवहारत लागू गर्ने यसका सरोकारवालाहरू हुन्छ नि, जस्तो शिक्षक, अभिभावक, विद्यालय व्यवस्थापन, नीति नियम बनाउने तह र तबकाका जिम्मेवार व्यक्तिहरू र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई पनि म हार्दिक बधाई दिन चाहन्छु। अब शैक्षिक बहसकै विषयमा थोरै कुराकानी गरौँ कि यो लामो समय 10 वर्षको यात्रा पुरा गरेको छ। यो चान्चुने विषय होइन, किनभने एउटा कार्यक्रमले श्रोताहरूलाई केन्द्रमा राखेर र आफ्ना स्टेक होल्डरहरूलाई, सरोकारवालाहरूलाई केन्द्रमा राखेर निरन्तर सञ्चालन गर्नु र हुनु यसका सञ्चालक रेडियो नेपाल र शैक्षिक बहसलाई निरन्तरता दिनका लागि तत्त ठाउँबाट प्रत्यक्ष परोक्ष सहयोग पुर्याउने सबै व्यक्ति महानुभावहरू यसका लागि धन्यवादका पात्र हुन्। यसको निरन्तरता सबभन्दा ठुलो कुरो भनिन्छ नि। अब एउटा कुनै पनि प्रहारले ढुङ्गा फोर्न सकिँदैन, तर पानीको थोपाको निरन्तरता, त्यसको कन्सिस्टेन्सीले चाहिँ पत्थरलाई पनि फोर्न सकिन्छ, दुई टुक्रो पार्न सकिन्छ भने जस्तै यसले आफ्नो उद्देश्य छेडेको छ भन्ने म विश्वास लिन चाहन्छु। र अझै पनि यसलाई 10 वर्ष होइन, कैयौँ वर्षहरू मुलुकको शिक्षा स्तर, यसमा गुणस्तर थप्नको लागि यो कार्यक्रम सञ्चालन हुनुपर्छ जस्तो लाग्छ। र रेडियो नेपाल पनि विशेषतः सबै खालका श्रोताहरूलाई सूचना, शिक्षा, मनोरञ्जनको पहुँच बढाउनको लागि अभिप्रेरित र त्यस लक्ष्यबाट विमुख नभइकन प्रसारित एउटा प्रसारण संस्था, गरिमामय संस्था भएको नाताले पनि मलाई एउटा सौभाग्य मिल्यो कि म 25 वर्षसम्म त्यसै संस्थाका प्रसारक प्रड्युसर थिएँ र केही समय रेडियो नेपालको इतिहासमा एउटा अन्तिम कार्यकारी निर्देशकको रूपमा चाहिँ यसको पिएस मा रूपान्तरित हुनुभन्दा अगाडिको उच्च व्यवस्थापनमा बस्ने मैले जुन अवसर प्राप्त गरेँ। म रेडियो नेपालको पूर्व कार्यकारी निर्देशकको हिसाबले पनि म टेकराज अवस्थी भाइ सम्पूर्ण श्रोताहरूलाई धन्यवाद दिन चाहन्छु। मैले मूलत यसको उद्देश्य अविचलित भएर नै यो किन 10 वर्षसम्म आयो भन्ने हिसाबमा चाहिँ सानो कुरा राख्छु, त्यसपछि तपाईँको दोस्रो जिज्ञासा वा सरोकार सवालतिर जाउँला। मुख्यतया रेडियो कार्यक्रमहरूको जीवन यसले कसरी निर्धारण गर्छ भने यो विषय केन्द्रित छ। यसले एउटा क्षेत्र मात्रै लक्ष्यको रूपमा लिएको छ, लक्षित श्रोता भन्छौँ हामी, टार्गेटेड अडियन्सहरू, शिक्षा क्षेत्र र शिक्षा क्षेत्रका सरोकारवालाहरूलाई यसलाई दायाँ बायाँ नगरिकन निरन्तर आफ्नो लक्ष्यलाई केन्द्रमा राखेर सञ्चालित हुने हुनाले यसले 10 वर्षको आयु निर्धारण गरेको जस्तो लाग्छ र अन्य कैयौँ वर्षहरू पनि यो कार्यक्रमले चाहिँ सेवा गर्छ जस्तो लाग्छ।
यो रेडियो नेपालको शैक्षिक बहसको यो एक दशकको यात्रासम्म हामी यहाँसम्म आइपुग्यौँ। आगामी दिनमा शैक्षिक बहसले उठान गर्नुपर्ने विषयहरू, शैक्षिक बहसको केन्द्रमा रहनुपर्ने विषयहरू चाहिँ के के हुन सक्छन्?
अब विश्वको र समाजको विकास र परिवर्तन सँगसँगै त्यो परिवर्तन सुहाउँदो शिक्षा पनि आवश्यक पर्छ। कहिलेकाहीँ शिक्षाले समाजलाई रूपान्तरित हुन, परिवर्तन हुन डोर्याउँछ। कहिलेकाहीँ समाज आफै नै अग्रगामी भएर परिवर्तनका लागि अग्रसर हुन्छ र अझै हामीले सोचेको भन्दा अर्को फड्को मार्छ। यसको फड्को मारेको एउटा ज्वलन्त उदाहरण चाहिँ के हो भने यो पछिल्लो समय हामी कृत्रिम बुद्धिमत्ता, आर्टिफिसियल इन्टेलिजेन्ससँग त्योसँग चाहिँ जुधिरहेको त नभनौँ, त्यो एआईसँग हामी साक्षात्कार गरेर त्यसलाई आफ्नो हाम्रो प्रविधिसँग, हाम्रो जीवनयापनसँग हामीले त्यसलाई सम्मिलन गराउने भन्छौँ नि, सम्मिलन गराउने प्रयत्नमा छौँ। अबको शिक्षा प्रणाली प्रविधि मैत्री हुनुपर्छ। अबको शिक्षा प्रणालीले स्मार्टनेसहरू सिर्जना गर्ने र त्यही अनुरूपको सोचाइ सिर्जना गर्ने खालको हुनुपर्छ भन्ने हुँदाखेरि अब शैक्षिक बहसले, यसको नामै के छ भने शैक्षिक बहस, शैक्षिक बहसले चाहिँ पुरातन शिक्षा प्रणालीलाई प्रतिस्थापन गर्ने, म विस्थापन चाहिँ भन्ने शब्द प्रयोग गर्दिनँ किनभने एकैचोटि सम्भव हुँदैन सबै कुराहरू परिवर्तन गर्नलाई, होइन? एउटा ए को ठाउँमा अर्को बी ल्याएर राख्न सम्भव हुँदैन। तर हाम्रो भूगोल, समाज, हाम्रो प्रविधि, स्रोत साधन र हाम्रो परम्परा, संस्कृति सबै कुराहरूले शिक्षाको प्रणाली कस्तो हुनुपर्छ भन्ने निर्धारण गर्छ। त्यसकारण अबको शैक्षिक बहस कता केन्द्रित हुनुपर्छ भने अहिलेको लेटेस्ट अथवा पछिल्लो समय विकसित भएको प्रविधि, सूचना प्रविधि, एआई, होइन, स्मार्टफोनहरूको प्रयोग अनि विद्युतीय स्रोत साधनहरू भनौँ न इलेक्ट्रोनिक रिसोर्सेसहरू प्रयोग गरेर शिक्षालाई अझ सहज गुणस्तर बनाउने, एकातर्फ एउटा समाज र विद्यालयले जस्तो सहर उन्मुख विद्यालयहरू, सहर केन्द्रित विद्यालय, शिक्षालयहरूले अब भरपुर प्रविधिको प्रयोग गर्ने र अलिकति अविकसित विकास हुन बाँकी विद्यालयहरूले स्रोत साधनको अभावले त्यसलाई ठुलो ठुलो हेरेर बस्ने र प्रविधिको प्रयोग गर्न नसक्ने हुँदा एउटा ठुलो पीडा र प्यानिकको, हतोत्साहको स्थिति सिर्जना गर्ने हुनाले हामी जुन डिजिटल डिभाइड भन्छौँ नि, त्यो डिजिटल डिभाइडले सिर्जना गर्ने विभेद सबभन्दा ठुलो पीडादायक हुन्छ अबको युगमा है, होइन? डिजिटल डिभाइड डिभिजनले जुन खालको एउटा विभेद खडा गरेको छ, यो कसरी मेटाउने र शैक्षिक गुणस्तरलाई समान ढङ्गबाट सहर केन्द्रित ठाउँहरू र ग्रामीण क्षेत्रलाई पनि सँगसँगै कसरी अब्बल बनाउँदै लैजाने भन्ने विषयमा शैक्षिक बहसले थुप्रै अरू बहसहरू सृजना गर्नुपर्छ जस्तो लाग्छ। किनभने यो छलफल, संवाद, बहसहरूबाटै निष्कर्ष निकाल्ने, यो त शैक्षिक बहस एउटा रेडियो कार्यक्रम मात्रै होइन है, मलाई त्यस्तो लाग्दैन। किनभने मैले लामो समय यसलाई म यसको पुनर्मूल्याङ्कन गर्ने अथवा सेन्सर त नभनिहालौँ, त्यो प्रि जजिङको कामहरू पनि मैले शैक्षिक बहसलाई गरेँ र नजिकको प्रड्युसर श्रोता भएर पनि लामो समय सुने। यो शैक्षिक बहस चाहिँ बहस एउटा रेडियो कार्यक्रम मात्रै होइन, यसले बहस संवादको कल्चरलाई, संस्कृतिलाई पनि बढावा दिइरहेको छ, प्रमोट गरिरहेको छ। नामै हेर्नुहोस् त कति राम्रो छ, शैक्षिक बहस, होइन? त्यहाँ झगडा, द्वेष, मनमुटाव, मेरो विचार मेरो विचार भन्नुभन्दा पनि सरोकारवालालाई एक ठाउँमा ल्याएर शिक्षाका असाध्यै घनीभूत विषयवस्तुलाई बहसमा ल्याउने र सरोकारवालाहरूलाई चाहिँ एउटा सोल्युसन दिने कार्यक्रम भएकोले शैक्षिक बहस रेडियो कार्यक्रम मात्रै नभएर हिजो पनि त्यस्तै थियो। यसले बहस संस्कृति, संवादको संस्कृति, डेमोक्रेटिक प्रोसेसहरूलाई यसले प्रमोट गर्थ्यो। लोकतान्त्रिक संवादको अथवा समाधान प्रक्रियाको चाहिँ लोकतान्त्रिक पद्धतिलाई यसले प्रमोट गर्थ्यो, प्रवर्धन गर्थ्यो। र भोलिका दिनमा पनि मैले अघि नै भने प्रविधि र अहिलेको पछिल्लो समयमा आएका कृत्रिम बुद्धिमत्ता एआई र शिक्षाको आवश्यकता, तर त शिक्षा भन्नाले चाहिँ हाम्रो भूगोल, हाम्रो समाज, हाम्रो संस्कृति, परम्परा अनुरूप त्यसलाई पनि नबिगारिने गरी अबको प्रविधिको प्रयोग गर्दै शिक्षालाई कहाँ पुर्याउने भन्ने विषयमा शैक्षिक बहस कार्यक्रमले त्यसका केस्रा केस्रा केलाउनुपर्छ, त्यसका विभिन्न एङ्गल भन्छौँ नि हामी, एउटा थिम, त्यसपछि एङ्गलहरूमा र त्यसको इन्टेन्डेड आउटकमहरू कस्तो हुने भन्ने विषयमा चाहिँ शैक्षिक बहस कार्यक्रमले बहस चलाउनुपर्छ जस्तो लाग्छ। मेरो सुझाव यही नै हो।
समय उपलब्ध गराइदिनु भयो। समय र संवादका लागि रेडियो नेपाल कार्यक्रम शैक्षिक बहसको तर्फबाट हार्दिक धन्यवाद।
हुन्छ, हस्, धन्यवाद।
यसै सन्दर्भमा हामीसँग कुराकानी गर्नका निम्ति हामीसँग हुनुहुन्छ रेडियो नेपालको कार्यक्रम महाशाखा प्रमुख ताराप्रसाद वस्ती। वस्तीज्यू, यहाँलाई रेडियो नेपालको कार्यक्रम शैक्षिक बहसमा हार्दिक स्वागत छ।
धन्यवाद टेकजी।
रेडियो नेपालको यो शैक्षिक बहसले 9 वर्ष पुरा गरेर 10औं वर्षमा प्रवेश गरेको छ। तपाईँ शैक्षिक बहससँग सुरुवाती चरणदेखि जोडिनु भएको छ। तपाईँ यसको श्रोता पनि हो र यसको मार्गनिर्देशक पनि हो र हाल कार्यक्रम महाशाखा प्रमुखको जिम्मेवारीमा पनि हुनुहुन्छ। एउटा कार्यक्रम लगातार 10 वर्षसम्म चल्नु र यसले आफ्ना विषयवस्तुहरू उठान गर्नु र विषयवस्तुमाथि छलफल र बहस गर्नु, यो एक दशकको यात्रालाई कसरी सम्झिनुहुन्छ?
हजुर, धन्यवाद। सबभन्दा पहिले त यो शिक्षाको क्षेत्रमा रेडियो नेपालले झन्डै 10 वर्षदेखि निरन्तर एउटै नाममा रहेर गरिरहेको प्रयासमा जुन सफलता प्राप्त भएको छ, जुन निरन्तरता प्राप्त भएको छ, यसको लागि यहाँ सञ्चालक प्रस्तोता भएको नाताले यहाँलाई पनि शुभकामना र बधाई पनि भन्न चाहन्छु एउटा सञ्चालकको हिसाबमा। अब यो कार्यक्रमले के गर्यो, यो कार्यक्रमका विषयवस्तु कस्ता रहे भन्ने सन्दर्भमा चाहिँ हामीले गरेको प्रयासले नेपालको शैक्षिक क्षेत्रमा रहेका विभिन्न समस्याहरू, विकृतिहरू, राम्रा कुराहरूको उदाहरण, राम्रा कुराहरूको सूचना सबै ठाउँमा पुर्याउन शिक्षाका सरोकारवाला, शिक्षाका नीति निर्माता लगायत अभिभावक सबैसम्म पुर्याउन चाहिँ यसले सफलता मिल्यो, यो कार्यक्रमबाट सफलता प्राप्त भयो भन्ने लाग्छ। हामी सूचना प्रदान गर्ने अथवा हामी नागरिकलाई सचेतना प्रदान गर्ने हिसाबमा रहेको मिडियाको हिसाबले चाहिँ हामीले गरेको योगदानले शिक्षा क्षेत्रमा भएका कुराहरूलाई सुधारमा अथवा भनौँ केही न केही यसको श्रीवृद्धिमा चाहिँ नागरिक तहबाट शिक्षाका सरोकारवालाहरू, नीति निर्माता अथवा भनौँ त्यो शैक्षिक संस्थाहरू सञ्चालकहरू, ती सबैलाई चाहिँ केही न केही घचघच्याउने काम चाहिँ अवश्य गरेको छ। अब यसलाई हामीले निरन्तरता दिन सक्नु हाम्रो एउटा चाहिँ सफलता मिल्छ, यसले नै हामीलाई सफलता दिन्छ भन्ने मलाई लाग्छ।
यो एक दशकसम्म जसरी हामीले शिक्षाका केस्रा केस्राहरू केलायौँ र शिक्षाका अनेकन मुद्दाहरूमाथि छलफल र बहस गऱ्यौँ, आगामी दिनमा अब शैक्षिक बहसले के कस्ता कुराहरू उठाउनु पर्ने हो, के कस्ता मुद्दामाथि छलफल र बहस गर्नुपर्ने हो, हाम्रो आगामी यात्रा चाहिँ हुनुपर्ने चाहिँ के हो?
हजुर, नेपालको सन्दर्भमा अहिले पनि हामी शिक्षाको कुरा गर्दा चाहिँ शिक्षामा विभेद भयो भन्ने कुराहरू उठिरहेका छन्। तह तहको विभेद, एउटै शिक्षा दिएन नागरिकलाई भन्ने कुरा चाहिँ उठिरहेको छ। यो सन्दर्भमा चाहिँ अब हामीले हाम्रा कार्यक्रमहरू मार्फत नागरिकलाई अथवा शैक्षिक क्षेत्रका व्यक्तिहरूलाई, शिक्षाका नीति निर्माताहरूलाई भन्ने कुरा चाहिँ के हो भने शिक्षामा कम्तीमा सबै नागरिकले शिक्षा पाउने वातावरणको सिर्जना गरौँ। सबैलाई एकै किसिमको शिक्षा नभए पनि उहाँहरूले सिक्ने वातावरण चाहिँ एकै किसिमको बनाउनेतर्फ चाहिँ हामीले पहल गरौँ। अब सबैले एउटै हुन्छ भन्ने त कहीँ पनि हुन सक्दैन, होइन? जति सक्दो शिक्षालाई चाहिँ सरल, सबैको पहुँचमा कसरी पुर्याउन सकिन्छ त्योतर्फ चाहिँ सूचना दिने काम चाहिँ हामीले गर्नुपर्छ। अब रेडियो नेपालबाट कार्यक्रमकै कुरा गर्ने हो भने हामी नेपाल सरकारको शिक्षा को निकायसँग नै केन्द्रित रहेर कार्यक्रम उत्पादन प्रसारण गरिरहेका छौँ। अब शैक्षिक बहसको सँगसँगै हामी शिक्षाकै लागि भनेर बालबालिकाको हिसाबमा शैक्षिक चेतना अभिवृद्धि अथवा बालबालिकाको शिक्षामै केन्द्रित रहेर उहाँहरूको शिक्षालाई कसरी अभिवृद्धि गर्न सकिन्छ, उहाँहरूको शिक्षालाई कसरी सरल र सहज बनाउन सकिन्छ अथवा उहाँहरूलाई सिक्ने वातावरण कसरी दिन सकिन्छ भनेर बालबाटिका कार्यक्रम भनेर नै सञ्चालन गरिरहेका छौँ। यो हाम्रो रेडियो नेपालको स्थापना कालदेखिकै कार्यक्रम हो। यो पनि हजुर
त्यसमा तपाईँ आफैले लामो समयसम्म कार्यक्रम सञ्चालककै भूमिका निर्वाह गर्नुभयो। त्यो भएर तपाईँ शिक्षासँग अझ बढी जोडिनु भएको छ जस्तो लाग्दछ।
हजुर, एकदमै निरन्तर रूपमा हामीले यसरी काम गरिरहेका छौँ। यो हिसाबले चाहिँ शिक्षा शैक्षिक कार्यक्रमले गरिरहेको अहिलेको कामलाई निरन्तरता दिँदै आगामी दिनमा चाहिँ अब शैक्षिक वातावरण कतिपय चाहिँ हाम्रा विद्यालयहरू बालबालिका मैत्री भएनन् भन्ने छ। विश्वविद्यालयको शिक्षाका कुरा नि हामीले उठाइरहेका छौँ। यो शैक्षिक बहस मार्फतै विद्यालय शिक्षालाई बढी मात्रामा केन्द्रित गरिरहेको अवस्था नि छ होइन। त्यो हिसाबले चाहिँ हामीले माथिल्लो शिक्षाको अथवा भनौँ उच्च शिक्षाको भन्दा पनि हाम्रो आधारभूत शिक्षालाई चाहिँ कसरी बलियो बनाउने, त्यो के गर्दा चाहिँ बलियो हुन्छ, ती विषयहरूलाई चाहिँ बहसमा ल्याएर हाम्रा शिक्षाको भनौँ न स्तर वृद्धिमा चाहिँ लाग्नुपर्छ कि जस्तो मेरो चाहिँ आफ्नो बुझाइ छ।
समय उपलब्ध गराइदिनु भयो। समय र संवादका लागि रेडियो नेपाल र कार्यक्रम शैक्षिक बहसको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।
यतिन्जेलसम्म हामीले शैक्षिक बहस विशेष श्रृङ्खलाका रूपमा सञ्चालन गऱ्यौँ। आजलाई कार्यक्रम शैक्षिक बहस यति। अर्को हप्ता अर्को विशेष श्रृङ्खलाका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि म कार्यक्रम सञ्चालक टेकराज अवस्थी पनि बिदा हुन्छु। सुन्दै गर्नुहोला रेडियो नेपाल। नमस्कार।
असतो मा सद्गमय।
शिक्षाको नीति, अभ्यास र प्राप्ति,
नेपाली विद्यालय विश्वविद्यालयको पाठ्यक्रम अध्ययन, पाठ्यवस्तु सिकाइ र प्राध्यापन कला।
शिक्षा क्षेत्रमा रहेका तमाम समस्याको पहिचान र समाधानको उपाय।
शैक्षिक उत्पादन, रोजगारी, नेपाली ज्ञान र परम्परामाथि रेडियो नेपालको बहस। कार्यक्रम शैक्षिक बहस।
प्रत्येक मङ्गलबार बिहान म टेकराज अवस्थीका साथ केवल रेडियो नेपालमा कार्यक्रम शैक्षिक बहस।
असतो मा सद्गमय।